किराँती समुदायको मौलिक नयाँ वर्ष यलेदोङ 5086 को अवसरमा धरानमा यलम्बर कप खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। यलेदोङ सम्बतको प्रवर्धन, पहिचान र राज्य स्तरीय मान्यताको मागलाई खेलकुद मार्फत अघि बढाउने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। किराँती समुदायको मौलिक नयाँ वर्ष यलेदोङ 5086 को अवसरमा धरानमा यलम्बर कप खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। किराँत राई यायोख्या सुनसरी जिल्ला कार्य समितिले यलेदोङ सम्बतको प्रवर्धन, पहिचान र राज्य स्तरीय मान्यताको मागलाई खेलकुद मार्फत अघि बढाउने उद्देश्यसहित प्रतियोगिता आयोजना गर्न लागेको हो। धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिँदै यायोख्या सुनसरीका अध्यक्ष राजेन्द्र राईले माघ 1 गतेदेखि विभिन्न स्थानमा वडा कार्य समिति स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यलम्बर कपलाई केवल खेलकुदमा सीमित नराखी यलेदोङ सम्बतलाई नेपालको मौलिक र प्राचीन सम्बतका रूपमा स्थापित गराउने अभियानका रूपमा अघि बढाइएको बताउनुभयो। नेपालकै मौलिक र प्राचीन सम्बत हुँदाहुँदै पनि यलेदोङलाई राज्यले औपचारिक मान्यता नदिएको प्रति अध्यक्ष राईले असन्तुष्टि व्यक्त गर्नुभयो। विक्रम सम्बत र इस्वी सम्बतलाई राज्यले मान्यता दिएको अवस्थामा नेपालकै पहिचान बोकेको यलेदोङ सम्बतलाई पनि स्वीकार गर्नुपर्ने उहाँको माग छ।
राज्यलाई रचनात्मक दबाब दियौँ भने कम्तीमा यलम्बर सम्बत नेपालको मौलिक सम्बत हो, त्यो सम्बतलाई स्थापित गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा हामीले आयोजना गरेको छौँ। यसमा समन्वयकारी भूमिका चाहिँ धरान उपमहानगरपालिकाले गर्नुभएको छ र म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु धरानका डाइनामिक मेयर, ऊर्जावान, ऊर्जाशील, चाहिँ श्रममा विश्वास गर्नुहुने हाम्रा मेयर, उहाँले चाहिँ नगर भिजन कोष मार्फत उपमेयर, कार्यपालिका सदस्यज्यूहरूले चाहिँ हामीलाई यो कार्यक्रमको लागि केही अंश बजेट छुट्याइदिनु भएको छ।
यायोख्या सुनसरीका महासचिव चन्द्र बान्तवाले विभिन्न राजनैतिक घटनाक्रमका कारण यलेदोङ सम्बत ओझेलमा परेको भन्दै किराँत राईहरूको भाषा, संस्कृति र पहिचान जागृत गर्न खेलकुद मार्फत राज्यलाई दबाब दिने उद्देश्यले यलम्बर कप आयोजना गर्न लागि बताउनुभयो।
तत्कालीन राजा पृथ्वीनारायण शाहको भौगोलिक ऐतिहासिक 1831 सँगै पृथ्वीनारायण शाहले किराँतकालीन शासनको अन्त्य गरे। त्यसपछि सम्बत यलम्बर सम्बतलाई नामित बनाउँदै भारतको उज्जैन राज्यको सम्राट बादशाह विक्रमादित्यको नामबाट चलेको सम्बत विक्रम सम्बतलाई अनिवार्य लागू गरी किराँत पहिचानलाई ध्वस्त बनाएको देखिन्छ। भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, लिपि, मूल्य, मान्यता कुनै पनि जाति वा समुदायको निजी हुँदैन। यो राष्ट्रको मूल्य सम्पदा हो र त्यति मात्रै होइन, विश्वकै सम्पदा हो।
यायोख्याका अनुसार माघ 1 गते प्रतियोगिताको उद्घाटन हुनेछ। माघ 2 गते 5 किलोमिटर म्याराथन, माघ 3 गते बुद्धिचाल, माघ 4 गते छेलो खेल, माघ 5 गते पुरुष तथा महिला फुटसल, माघ 7 गते तान बुन्ने, माघ 8 गते 3x3 basketball र माघ 9 गते ब्याडमिन्टन प्रतियोगिता आयोजना हुनेछ। माघ 10 गते समापन तथा पुरस्कार वितरण समारोह हुनेछ। प्रतियोगितामा उत्कृष्ट संस्थागत टिमलाई यलम्बर कप सहित नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।